आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। जेनजी समूहको भ्रष्टाचार विरोधी आन्दोलनमा गोली लागेर शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूमा उच्च सम्मान प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। जनजिब्रो मिडिया परिवार। 2082 भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनले देशमा ठुलो राजनीतिक उथलपुथल ल्यायो। मै हुँ सर्वेसर्वा भन्दै देश र जनतालाई ठुङ्ने गोमनहरूको ढाड र पुच्छरमा मजासँग जनताले हाने। तर दुर्भाग्य, गोमन मार्न टाउकोमै हान्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि नेपाली मनहरूले दया गरेर नमारी छाडिदिए। अब अहिले तिनै गोमनहरू फेरि नेपाली जनताहरूलाई डस्न एकजुट भएर कम्मर कस्दैछन् र कोही कोही जेनजीको आन्दोलनमा अग्रपन्थीमा बसेर जेनजीको खोल ओढेकाहरू पनि तिनै गोमनहरूको हुलमा देखिन थालेका छन्। जेनजी भाइ बहिनीहरू भाला खुँडा लिएर होसियार रहनुहोला। अब गोमनलाई जिउँदो छाड्नु हुँदै हुँदैन। दुलो भित्रबाट बाहिर हेरेर चलमलाउँदै फेरि नेपाली जनतालाई डस्न तम्सिँदै गरेका छन्। साथै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि अब आउँदै गरेको नवदुर्गाको दुर्गाहरूको रूप धारण गरी यी राक्षस र गोमनहरूलाई नाश गराउनु नै हुनेछ भन्ने आशा गर्दै आजको यस श्रृङ्खलामा हामी पुराना पार्टीका नेता र कार्यकर्ताले जेनजी आन्दोलनमा शहीद भएका युवाहरूको रगत सडकमा सुक्न नपाउँदै दुलोबाट फुत्त फुत्त बाहिर निस्केर विरोधमा भुक्न थालेपछि यसले आन्दोलनको उपलब्धिमा पुर्याउन सक्ने खतरा र पुनः जेनजीले यिनका विरोधमा आन्दोलन गर्न बाध्य भए अब नेतामाथिको कारबाही कस्तो हुनसक्छ, कस्तो हुनुपर्छ भन्ने आकलनसहित विश्लेषण गर्दै आउनु सुरु गरौँ आजको विषय र प्रसङ्ग। 2082 साल भदौ महिना कसैका लागि काल, कसै कसैका लागि बेहाल र धेरैका लागि अनिकाल बनेर आयो। देशमा व्याप्त रहेको भ्रष्टाचार समाप्त गर्न र नेपो बेबिजको विलासी शैली अन्तका लागि 13 वर्षदेखि 28 वर्ष उमेर समूहका जेनजी भाइ बहिनीहरूले भाद्र 23 गते सरकारको विरोधमा आन्दोलन थालेपछि देशका नागरिकहरूमा मैले माथि भनेको अवस्था सिर्जना भएको हो। हुन त यस आन्दोलनले देश परिवर्तन भयो भने कवि भूपी शेरचनले आफ्नो कवितामा लेखे जस्तो हुँदैन बिहान दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भनेर आम नागरिकले चित्त बुझाउनु एउटा बाध्यता होला। तर बेहोर्नेलाई थाहा हुन्छ यी सबै चोटहरूको पीडा कति गहिरो र दर्दनाक हुन्छ भनेर। त्यसकारण अङ्ग्रेजी भनाई let's bygone be bygones, take care in the future, अर्थात् जे भयो भयो अब भविष्यको ख्याल गर भने जस्तै ती आन्दोलनका क्रममा मारिएका 6 दर्जन युवासहितको पुनर्जीवन र आगोमा जलेर खरानी भएका खरबौँ मूल्य बराबरका भौतिक संरचनाहरूको त जस्ताको तस्तै बचाउन नसकेला, तर माथिको अङ्ग्रेजी भनाइको निचोड take care in the future भन्ने निष्कर्ष जस्तै अब भने सम्पूर्ण नेपालीहरूले चनाखो बनेर देशको टेक केयर गर्नै पर्ने बेला आएको छ। अर्कातिर आफ्नै कर्मले यो स्थितिमा पुगेका नेताहरूले त पश्चातापको रापमा जलेर जसोतसो जिन्दगी बिताउलान्, तर बिना कारण मृत्युवरण गर्न पुगेकाहरूको आत्माले चाहिँ शान्ति पाउने भनेको चाहिँ देशको विकास र सभ्य समाजको निर्माणपछि नै हो। त्यति गर्न अब हामीले सकेनौँ भने पुरानो उखान सतीले सरापेको देश भन्ने परिवर्तन भएर जेनजीले सरापेको देश भन्दै साँझ बिहान पछुताउने दिन आउन कति बेर लाग्ने छैन। हामी सबैले विगतका घटना र दुर्घटनाबाट राम्रो पाठ सिकेर अब देशलाई सदाका लागि विदेशीको क्रीडास्थल र आन्दोलनको रणभूमि बन्न दिनु हुँदै हुँदैन। त्यसका लागि अब जेनजीको अगुवाई र जेन एक्स वाईको गतिलो सुझबुझको आवश्यकता देखिन्छ। आन्दोलनमा देखिएको घटनाका बारेमा अब सबैले सोचौँ। देशलाई कङ्गाल बनाएर घरभरि जति नै पैसा थुपारे पनि एक न एक दिन मर्दा छाडेरै जानुपर्छ। बाँचुन्जेल खान बस्न पुगेपछि यी सब कुकृति फेरि केका लागि आवश्यक हुन्छ? अर्को अति भएपछि क्षति हुन्छ भन्ने दरिलो उदाहरण जेनजीको आन्दोलनमा भदौ 24 गते विभिन्न नेताहरूको घर, गाडी र पैसा कब्जा गरी आगो लगाएको दृश्यले त अब सबैको होस खुलेन र? देश गरिब छ, जनता भोक भोकै मरिरहेका छन्, युवाहरू 45-50 डिग्रीको घाममा रगत पसिना बगाइरहेका छन्। 2-4 लाख रुपियाँ नभएर उपचार गर्न नसकी कोही मानिस घरको छतबाट हामफालेर त कोही विष खाएर मरिरहेका छन्। यता 30-35 वर्षदेखि देश चलाएकाहरू भने सारा राज्यको ढुकुटी लुटी आफ्नो घरमा कुबेरको भन्दा ठुलो खजाना स्टोरमा जम्मा गरिरहेका छन्। ठिक्क भ्रष्टाचारीहरू हो। तिमीहरूलाई त्यो कालो धन जम्मा गर्दा गरिबको नाङ्गो आङ याद आएन, किसानका पटपटी फुटेका खुट्टा देखेनौ, एयरपोर्टबाट दैनिक आउने 15-20 जना गरिब नेपालीको लासको बक्सा सम्झेनौ। कहिलेकाहीँ त तिमीहरू जस्ता नरपिचासहरूलाई यस धरतीमा जिउँदो राख्ने ईश्वरसँग पनि रिस उठेर आउँछ। यस्तो विषम परिस्थिति सिर्जना गर्ने तिमी नेताहरूको 100 पुस्ता सन्तानले पनि सुख नपाउन् र तिमीहरूको चाहिँ नर्कमै बास होस् भन्न चाहन्छु। स्वर्ग नर्क छ छैन आजसम्म कसैले भनेको छैन। यदि छ भने तिमीहरूलाई यही आन्दोलनमा मारिएका 70-75 जनाको परिवारको श्राप र रगतले कहिल्यै चैनसँग बस्न दिने छैन। समय छँदै निसन्तान, स्वाहा सन्तान र एक सन्तान भएकाले राम्रोसँग सोच्ने बेला आएको छ। नत्र फेरि पनि तिमीहरू मिलेर जेनजीको आन्दोलनका उपलब्धिमा कुठाराघात गर्ने प्रपञ्च रचौ भने अब चाहिँ तिमीहरूलाई जनताले पक्का पनि तिमीहरूकै अपराधी नेता अफ्ताब आलमले इट्टाभट्टीमा मान्छे पोलेको जस्तै तिमीहरूलाई भक्तपुरतिरको कुनै एउटा इट्टाभट्टीमा जिउँदै पोल्ने छन्। त्यतिखेर हिन्दी भनाई आगे चेते चेते नै पछि चेते होते नै भने जस्तै दिन पक्का पक्की आउनेछ। त्यतिखेर 24 गतेको आन्दोलनमा जस्तै तिम्रा अगाडि पछाडि न आर्मी पुलिस, न तिम्रा भरौटे कार्यकर्ता, न तिमीसँग जिन्दगीभरि सेवा सुविधा लिएर खाएका हुक्के चम्चे भरौटे दलाल आदि हुनेछन्। समयमै होस गर। त्यसकारण आम जनताको आदेशात्मक अनुरोध छ तिमीहरूलाई, अब तिमीहरू खुरुक्कन नाति नातिना हुनेहरू झोलुङ्गो हलाएर र नहुनेहरू वृन्दावनतिर गएर हरे राम हरे कृष्ण भन्दै बस। फेरि पनि जेनजीको आन्दोलनबाट हुन लागेको देशको परिवर्तन र विकासमा टाङ अडाउन आउने कुचेष्टा गर्यौ भने सम्झ तिम्रो घरबाट भक्तपुरका इट्टा कारखानाहरू टाढा छैनन् र अहिले इट्टा भट्टाहरूलाई देशको भत्केको संरचना बनाउन इट्टा धेरै पोल्नु छ र दाउराको अभाव छ। हामी चाहन्नौँ तिम्रा नली खुट्टा बालेर इट्टा बनाउन नपरोस्। मनैदेखि सुध्रिन्छौ हो भने जनताले माफी दिनेछन्। होसमा आऊ, सघाउ अब जनतालाई संविधान संशोधन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन, घाँडो र महँगो सङ्घीयता खारेज गर्न, भ्रष्टाचार उन्मूलन गर्न, देशमै रोजगार सिर्जना गरी विदेशीका कर्मठ युवाहरूलाई रोक्न र वैदिक सनातन हिन्दू राज्य स्थापना गर्न। यति गर्न सघायो भने देशले छिट्टै काँचुली फेर्नेछ र संसारको नजरमा गरिब नेपाल भनेर चित्रण गरिने शब्दावली फेरिएर प्रत्येक देशका पाठ्यक्रममा नेपाल ऋषिमुनिको देश, गौतम बुद्धको देश, पशुपतिनाथको देश, माउन्ट एभरेस्टको देश र बहादुर नेपालीहरूको देश भनेर चिनिनेछ। होइन घमण्ड गर्दै रबाफ देखाउँदै एकपटक जलेर के भयो, खरनी टकटकाएर उठ्छौँ, पखलास तिमीहरूलाई 10,000 मानिस लिएर रोडमा उत्रन्छौँ, संसद पुनर्स्थापना हुनुपर्छ, जेनजी भनेका आतङ्ककारी हुन् भन्ने जस्ता अन्टे सन्टे कुरा गरेर जेएनजीको आन्दोलनलाई अवमूल्यन गरौँ भने अबको आन्दोलनमा तिमीहरूलाई घरबाट खेद्ने मात्रै होइन, जनताले टुँडी खेलमा लगेर झुन्डाएर गोली हान्ने पक्का पक्की छ। चेतना भया अहिलेको वर्तमान सरकारले पनि जेएनजीहरूको मागअनुसार उच्च स्तरीय छानबिन समिति शीघ्र बनाएर 2046 सालदेखि आजसम्म आइपुग्दाका सबै निकायका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गरेर अहिले तोडफोड र आगजनीबाट क्षति भएका सरकारी भवन र गाडीहरू बनाउनुपर्छ। यसो नगरी सीसीटीभी फुटेज हेरी हेरी कानुन र ऐनको हवाला दिएर आन्दोलन र जेन्जी भाइबहिनीहरूलाई कानुनको दायरामा ल्याउने भन्दै धम्क्याउने कुचेष्टा गरियो भने यसले फेरि अर्को भयानक दुर्घटना नघटाउला भन्न सकिन्न, किनकि यस राज्य व्यवस्थाको विरोधमा नै यी सब आन्दोलन भएका हुन् र आन्दोलनको बाटो कहिल्यै पनि सोझो र शान्त हुँदैन। यसरी यी कलिला युवा युवतीहरूको रगतसँग साटेर सफल भएको आन्दोलन अब कसैले चाने चुने भनेर आँट्छ भने अब जेन्जी पुस्ता मात्र होइन, एक्स why पुस्ता पनि सडकमा उत्रनेछन् र तिमीहरूको चिहान खन्न थाल्नेछन् भन्दै आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तु केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।